नमस्कार।
नमस्कार सर।
मसँग राजदेवी ज्येष्ठ नागरिक समाजका अध्यक्ष इटहरी 2 निवासी केदारप्रसाद नेपाल हुनुहुन्छ। म उहाँलाई हालखबर पेजमा स्वागत गर्दछु। यहाँलाई स्वागत छ हालखबर पेजमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु त म त।
दिनहरू कसरी बित्दैछन्?
दिनहरू राम्रै किसिमले बितिरहेछन्। बिहान बेलुका केटाकेटीहरूसँगको इन्टरेक्सनमा बित्छ, दिउँसो केही अध्ययन गरेर बित्छ, कहिले घुम्न जान्छ त्यसरी बित्छ, साथीभाइहरूसँग इन्टरेक्सन गर्छ त्यसरी बित्छ।
हजुर।
त्यो यसरी बित्छ भन्ने यकिन हुँदैन। एक दिन एक किसिमले बित्छ, अर्का दिन अर्कै किसिमले बित्छ। अब त्यसलाई कसरी बित्छ भन्नु र खोइ।
जीवन रमाइलो छ नि?
जीवन रमाइलो छ। जीवनलाई सहज ढङ्गले स्वीकार्नुपर्छ। राम्रो रमाइलो नरमाइलो आफ्ना ठाउँमा हुन्छन् र कुनै अप्ठ्यारो स्थिति आयो भने ती जिउँदो शरीर हो, कति बेला चाहिँ अब केही भयो भने जिउँदा शरीरलाई रोग लाग्छ नि भनेर चाहिँ त्यसलाई
हजुर
सहज ढङ्गले स्वीकार्नुपर्छ।
हजुर, सहज ढङ्गले स्वीकार्नुपर्छ। जीवन सुखमय बनाउने सूत्रहरू चाहिँ के के हुन् त केदार नेपालज्यू?
पोजिटिभ ढङ्गले हेर्नुपर्छ हरेक कुराहरूलाई, सकारात्मक ढङ्गले हेरेपछि जीवन आफै सकारात्मक ढङ्गले सुखमय हुन्छ।
रिस डाहा पनि त्याग्नु पर्यो नि।
रिस त उठ्दैन मलाई, किन उठेन?
होइन, हामीले अरूले।
अरू सबैजनाले त्यही हो नि, रिसले त मान्छेलाई अप्ठ्यारो हुन्छ नि, प्रेसर बढाउँछ।
हजुर
रिस कोही मान्छे रिसाउँछ, कसको कोसँग कति क्षमता छ त्यसबाट त्यही प्राप्त हुने हो।
हजुर
क्षमता कमजोर भएको मान्छे रिसायो भने आफू रिसाउनु हुँदैन, किनभने रिसाउने बित्तिकै चाहिँ हाम्रो ब्लडमा असर पर्छ।
हजुर
अझै धेरै रिसायो भने अब त्यो रगतको प्रेसरले त्यो चाहिँ नलीका भित्तामा हिर्काउन थाल्छ, त्यो रोग हो।
हजुर।
अझै प्रेसर हो भने हार्ट एट्याक हुन्छ र घुत्रुक्क त्यति बेला मर्छ। यस्ता कुराहरू त बुझ्नुपर्छ नि हामीले। अब बुझिनौँ र रिस आफूका रिस अर्को खा बुद्धि भन्ने नबिर्सिए भनेर लाग्नुपर्छ।
भनेपछि अनावश्यक तनाव लिने, अर्काको रिस नगर्ने, सबैसित घुलमिल गर्ने स्वभाव भयो भने त्यो राम्रो स्वभाव हो, त्यसले खुसी तुल्याउँछ।
राम्रो छ जहिले खुसी ल्याउँछ नि, सबै ढङ्गले सकारात्मक ढङ्गले हुनुपर्छ। समाजमा सबै एकै किसिमका मान्छेहरू हुँदैनन् र कुन मान्छेलाई कतिसम्म सम्मान गर्नुपर्छ त्यस किसिमले पनि जानुपर्छ, सम्मानित ढङ्गले हेर्नुपर्छ।
हुँदैनन्।
चाहिँ सानालाई प्रेम माया र ठुलालाई आदर गर्ने हाम्रो संस्कार हो। त्यो संस्कार आफूलाई चलाउन सक्यो भने जीवन जहिले सुख हुन्छ। तर त्यसमा पनि सकारात्मक नै कुरा सबैभन्दा ठुलो कुरा हो।
कति वर्षको उमेर भयो यहाँको?
मेरो उमेर म 75 वर्ष पुरा हुन आँटे, अब 2-4 महिना दिन छ।
ए ल, यहाँलाई अब शुभ जन्मोत्सवको अग्रिम शुभकामना।
धन्यवाद सर। त्यो अब म साउनदेखि मात्रै लाग्छु त्यति बेला।
हवस्, ठिकै छ। यहाँ अध्यक्ष रहनुभएको यो राजदेवी ज्येष्ठ नागरिक समाज अहिले के गर्दैछ?
सामान्य गतिविधिहरू चलाइरहेको छ। यसलाई खास गरेर हाम्रो एउटा भेलाले त्यति बेला चाहिँ एउटा कमिटी गठन गरिदिएको थियो। अब त्यो भेलाको गठन गर्यो, के गर्ने के नगर्ने त्यही थाहा भएन। बर खोज्दा खोज्दा अरू अरू त्यो चाहिँ संस्थाहरूलाई हेर्न जाँदा काहीँ भवनहरू गतिला छन्, काहीँ यसो बसेर गफगाफ गर्ने, बुढापाकाहरूका इन्टरेक्सन गर्ने, आदान प्रदान गर्ने, दुःख सुखका कुरा साट्ने ठाउँहरू निश्चित छन्। त्यति गर्दा यो इटहरी 2 नम्बर वार्डमा चाहिँ रहेन रहेछ, अहिलेसम्म संस्थै पो छैन।
हजुर,
अब यसको विधान कहीँ छ त भनेर खोजेर त्यो पनि छैन। विधान छैन भने के आधारमा कुरा गर्ने त? सङ्गठित हुनलाई, त्यहाँ पस्नलाई, घरभित्र छिर्नलाई केही न केही त आधार त चाहियो भनेर सबभन्दा पहिले विधान निर्माण गर्ने काममा लाग्यो।
चाहियो।
त्यो काम 6 महिनामा मात्रै बल्ल पुरा भयो, 6 महिना लाग्दा लाग्दा। अब त्यो काम पहिले सिफारिस गर्नुपर्छ, के गर्नुपर्छ, अनि जिल्ला कार्यालयबाट त्यो स्वीकृत गरेर ल्याउनुपर्छ भन्ने कुराहरू भयो। अब जब स्वीकृत गरेर अब यसलाई गतिविधि अगाडि बढाउन के गर्नुपर्छ त? नगरमा सूचीकृत गर्नुपर्छ, नगरले पो हरेक कुराहरूलाई एक्टिभेट गर्छ भन्ने कुराहरू भएपछि नगरमा सूचीकृत गर्ने कामहरू भयो। अब होइन, संस्थालाई चाहिँ सञ्चालन गर्नलाई पान नम्बर चाहिन्छ, नभए त संस्था सञ्चालन हुनै सक्दैन भन्ने कुराहरू बुझ्यो, पान नम्बर दर्ता गर्यो। अनि आय बिनाको संस्था भएको हुनाले त त्यसले त कर तिर्न सक्दैन, कर छुट समेतको कुरा ल्याएर अनि ज्येष्ठ नागरिक सदस्य निर्माण गर्न थाल्यो। हाम्रो आजीवन सदस्यहरू बनाउँदैछौँ, 130औँजना हामी त्यहाँ सङ्गठित भइसक्यौँ, अरू बनाउने प्रयासमा छौँ, गरिरहन्छौँ।
र अनि 200 चाहिँ पुर्याउन सके त्यसपछि साधारण सभा गरौँला भन्ने कुराहरू सोचिराखेको छ। अनि नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्वले कसरी चलाउँछ संस्थालाई हामीले थालनी गरिदियौँ, हामी यसैमा सन्तुष्ट छौँ र हाम्रो जीवनभरि सकुन्जेलसम्म यो संस्थालाई त सकारात्मक ढङ्गले सहयोग गर्दै गइन्छ, लागिरहन्छ नि त।
यो संस्था गठन गर्ने कुरामा, दर्ता गर्ने कुरामा केही व्यवधानहरू आयो कि आएन नि त?
त्यस्तो व्यवधान आएन। इटहरी नगर समन्वय समितिले एउटा आयोजना गरेको थियो, त्यति बेला फेसबुकमा हालेको छ, मैले त हेरेको पनि थिइनँ। पछि त्यो राजदेवीमा संस्थामा राजदेवी मन्दिरमा चाहिँ त्यो भेला रहेछ। अब मलाई भरे थाहा भयो, म पनि गएँ। गएपछि त्यो समुदायले त्यो यो संस्थाको यो चाहिँ 2 नम्बर वार्डको अध्यक्ष राजदेवी भन्ने थिएन, नामसाम केही थिएन, अध्यक्ष हुनुपर्छ भने अब नकाट्न मैले सकिनँ। मेरा अग्रज साथीहरू पनि त्यहाँ भेला हुनुभएको थियो, मसँग सँगै बसेका साथीहरू पनि त्यहाँ भेला हुनुभएको थियो। उहाँहरूले चाहिँ अब त्यो तैँले यो कुराहरू लिनुपर्छ, अब म कति गर्न सक्छु, म अब यहाँ लाग्ने भएँ नि त भनेर मेरो उसले भ्याएसम्म गरे नि त्यो ला गर्दा ला खर्चहरू जस्तै कृष्ण विनोदले उहाँ सञ्चालन गरेको त्यो चाहिँ बिरान
कृष्ण विनोद लम्साल, कृष्ण विनोद लम्साल।
त्यही त त्यहाँ जाँदाखेरि अब त्यो व्यक्तिगत खर्चहरू भए, अब त्यो कहाँ ज्येष्ठ नागरिकलाई त्यो लगाइरहनु, ती मान्छेहरू लाग्यो, समावेश भयो, त्यहाँ साथीहरूले गरे, ती त्यहाँ पनि भयो।
हजुर।
त्यहाँ अगाडिदेखि नै यो संस्था सञ्चालित भएको हो। त्यो
अहिले संस्थाले के कस्ता गतिविधि गर्दैछ त?
संस्थाले के गर्दैछ अब ज्येष्ठ नागरिकहरूसँग जहिले कहाँ अब यसै भन्ने हुँदैन र
होइन, अहिलेसम्म चाहिँ तपाईँ अध्यक्ष भइकन
यस्तै भन्ने हुँदो रहेछ। अब म अध्यक्ष भइकन 2 खेप हामी तीर्थयात्रा गयौँ, सखडातिर गयौँ, सप्तरीकोतिर म गत साल।
कहाँ कहाँ
अहिले हामी माथि विश्रान्ति मन्दिरसम्म गएर त्यहाँका ज्येष्ठ नागरिकहरूसँग इन्टरेक्सन गऱ्यौँ, उहाँहरूलाई सहयोग गऱ्यौँ। हामीले अलिकति केही बजेटिङ आफूले कोसँग कति क्षमता छ भनेर 100, 200, 1000सम्म जम्मा गरेर 10-12 हजार रुपियाँ यो ज्येष्ठ नागरिकहरूलाई एउटा कहिलेकाहीँ रमाइलो पनि गराउनु भनेर त्यो व्यवस्था मिलाएर आयौँ। भर्खर अस्ति 11 गतेको कुरा हो। र हामी भ्याएसम्म अहिले अब सम्मान गर्नुपर्छ ज्येष्ठ नागरिकले भनेर सम्मान गर्ने कामहरू पनि हाम्रो क्षमताले र हामीले सोचेअनुसार गरिराखेका छौँ। यस्तै छ।
यो जीवनको उन्नत समय चाहिँ जागिर व्यवसाय के गर्नुभयो त यहाँले
सानामा त खेल्दा खेल्दै बितिगयो र अब ती शब्दहरू कसरी सिकियो भन्ने थाहा छैन, तर आङ्कुसे भन्ने शब्द मैले थाहा पाएर सिकेको हुँ, खम्मिरी भन्ने कुरा थाहा पाएर सिकेको हुँ।
ठुलो भएपछि? हजुर
अचानक भयो र सानामा खेल्दै बित्यो। त्यसपछि स्कुल गयो, स्कुल गएपछि 4-5 कक्षासम्म त थाहा भएन, 6 दिन बस्तु, 5 दिन बस्तु हेऱ्यो, 2 दिन स्कुल गयो गर्नु पर्थ्यो।
हजुर।
स्थिति नै त्यस्तै थियो, वस्तुहरू छाडा थियो। खेती किसान, साधारण किसानको परिवारमा जन्मेको हो। अनि 2 दिन स्कुल जाँदै अब अप्पर प्रावि गरिसकेपछि हाई स्कुल जानु पऱ्यो। हाई स्कुल गएपछि बल्ल शिक्षाको सुरुवात भयो। त्यति बेला हरेक ठाउँमा जिम्मेवारीमै रहँदाखेरि त्यो फुर्सद हुने बेगारिने समय नै मलाई प्राप्त भएन। आफूलाई त्यसरी सम्हालेरै गएँ, शिष्ट किसिमले नै सञ्चालन गरेँ। अहिले पनि साथीहरूले केदार दाई अथवा केदार भाइले यसरी गर्नुभयो भन्नै भनिरहनुहुन्छ।
होइन, जागिर खानुभयो कि व्यापार व्यवसाय गर्नुभयो भन्नु?
त्यस्तो जागिर खाएँ मैले जागिरी खाएँ, पहिले जागिर खाएँ, कृषि खेती नै गऱ्यौँ पहिले, हाम्रो विकल्प त्यही थियो।
हजुर।
पछि एसएलसी दिइसकेपछि जागिरमा छिरेँ। 80 रुपियाँ जागिर दिने भन्थे, तर पछि 40 मात्रै पठाउनु भयो त्यहाँबाट, त्यो पनि स्वीकारेँ, माने। अनि पछि मैले 150 5देखि जागिर खान सुरु गरेँ।
केमा जागिर खानुभयो?
मैले पढाउने काम गरेँ।
ए, कति वर्ष सेवा गर्नुभयो?
सेवा त 40 वर्ष गरेँ, तर काउन्ट त 22 वर्षको मात्रै भयो, किन अस्थायी 20 वर्षमा रहेँ।
हजुर हजुर हजुर। अनि जन्मिनु भयो कहाँ यहाँ?
म सङ्खुवासभाको मामलिङ गाउँ पञ्चायत थियो।
जन्मिनु भएको
म पञ्चायतकाल, पञ्चायतभन्दा पनि म 2008 सालमा जन्मेँ, मामलिङकै वडा नम्बर 7मा जन्मेको, गाउँ तत्कालीन मामलिङको वडा नम्बर 7 त्यहाँ जन्मेको हुँ। त्यहीँ खेलेको हुँ, त्यहीँ हुर्केको हुँ। चाहिँ 10-12 वर्षसम्म, 12 वर्षदेखि हाई स्कुल हुँदै अनि कलेज हुँदै आएको हुँ।
यहाँ इटहरी 2 मा चाहिँ यहाँको बसोबास कहिलेदेखि?
60 सालमा मेरो एउटा छोरो त्यो दाँतको डाक्टर भयो। त्यति बेला चाहिँ हामीले हस्पिटल खोल्यौँ।
हजुर
त्यो हस्पिटल चलाएपछि अलिअलि हाम्रो त्यहाँ खुट्टो छिरो र 66 सालमा मैले मेरा जे वृद्ध मातापिता ल्याएर त्यहाँ राखेँ।
हजुर।
मेरो जागिर चाहिँ 68 सालसम्म नै थियो।
हजुर।
अनि त्यही डाक्टरले नै त्यसको रेखदेख गर्दै गऱ्यौँ। म यसो 15 दिन महिना दिनमा आउँथेँ। अनि त्यसपछि चाहिँ 68 सालमा रिटायर भएर आएपछि चाहिँ म यहाँ ढुक्क बसिराखेको छु, घर यहीँ बनाएँ अनि यहीँको नागरिक भएँ, बसाइसराई रहेँ, सबै गरेर अब इटहरीको भएको छु।
छोरा दाँतको डाक्टर भन्नुभयो, नाम चाहिँ के हो उहाँको?
डाक्टर कृष्ण नेपाल भन्छन्,
कृष्ण नेपाल। ए, उहाँको क्लिनिक?
हस्पिटलै भनेर राखेको छ, तर इटहरी चोकमै छ, G4 माथि भनौँ न, G4 पनि के
हजुर हजुर हजुर। त्यो होइन त, संस्थाको नाम चाहिँ के भनेको?
सुस्वास्थ्य डेन्टल हस्पिटल, सुस्वास्थ्य डेन्टल हस्पिटल।
ए, यो ज्येष्ठ नागरिकका पक्षमा लाग्नुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कहाँबाट आयो?
सोच त आफू ज्येष्ठ भयो, बुढो भयो, यसो दामाले कुरो मिलेर केटाकेटीहरूको त्यो आफ्नै किसिमको सोच र चाहना हुन्छ, आफ्नै का साथीहरू बनाउँछन्, बुढापाकाहरू आफै सब गराउँछन्। अब काम गर्न सक्ने उमेरका काम गर्न जान्छन्, केटाकेटीहरू स्कुल जान्छन्। अनि बुढापाकाहरूले यसो दिउँसो कसरी समय बिताउने त? ज्येष्ठ नागरिक भने त आफ्नो ग्याङमा हुन्छ, ग्याङ बनाउने कुराहरूमा लाग्यो क्या त्यति बेला।
यो पैसा भनेपछि मान्छे अब पैसाको लोभी नै हुन्छ, पैसाको पछाडि नै कुद्छ। तर तपाईँ पैसा छोडेर पैसा कमाउने केही उपायहरू अरू पनि हुन्थ्यो होला, त्यो छोडेर यो निस्वार्थ रूपमा यो ज्येष्ठ नागरिकको सेवामा लाग्दा चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ त?
यस्तो हो, त्यो मान्छेले पैसा चाहियो भनेर हुने कुरा होइन, म यो सकिदिन्छु भनेर त्यो पनि हुने कुरा होइन।
होइन, हुने कुरा
जन्मिँदा हामीले कति के लिएर आएका छौँ त्यो हुने नै हुन्छ।
हजुर
अब नाङ्गै आयौँ नाङ्गै जाने हौँ, त्यो पैसालाई के प्रायोरिटी दिइरहने?
हजुर
अब प्राप्त भएकालाई स्वीकार्दै गर्ने, प्राप्त नभएकालाई मरिहत्ते पनि नगर्ने, मेरो धारणै त्यही छ।
हजुर। जति छ त्यतिमा खुसी हुने।
र खुसी नि रमाउनै पऱ्यो, नभए त्यतिमा हुन त जति छ त्यतिमा रहँदा प्रगति त हुँदैन, तर हामी बुढापाकाले के नै गर्न सक्छौँ र हामी त्यसैमा रमाउनुपर्छ।
हुँदैन
अब
भनेपछि निस्वार्थ रूपमै लागेर आनन्दित हुने।
छ आनन्द, अहिलेसम्म मैले आनन्दित छु। मैले जीवन त्यति विफल भएको अनुभव गरेको छैन।
यो
कसैले हरेक मान्छेले त्यो तल हेर्दा हुन्, यसको यसरी चलेको भनेर भन्दा हुन्, तर म चाहिँ सन्तुष्ट छु, मेरो जीवन सफल नै छ भन्ने मलाई महसुस भइरहेको छ।
राजदेवी ज्येष्ठ नागरिक समाजको कार्यक्षेत्र चाहिँ इटहरी 2 नम्बर वार्ड मात्रै हो अहिले,
अहिले चाहिँ त्यति मात्रै छ, तर हामीले स्वीकृति अरू नगरमा अरू जिल्लामा पनि जान सक्ने हाम्रो
वैधानिक व्यवस्था।
विधान त यो हाम्रो विधानमै व्यवस्थित छ नि।
ए
तर हामी अब यो आफ्नो नसकिकन कहाँ जाने, हाम्रो विधान त यही न हो, यही यसैमा व्यवस्थित छ नि।
हजुर हजुर
अब के गर्ने, राजदेवी ज्येष्ठ नागरिक समाजको विधान यी सबै कुराहरू त्यो राखिदिएको छ, यो कसरी दर्ता भयो, कसरी के भयो, त्यही विधानमा तयार गरेको छौँ।
हजुर हजुर हजुर।
यो अध्ययन गर्न यो माथि शान्तिनगरमा त्यहाँ हेर्छौँ भनेर यो मैले त्यहाँ पठाउनलाई यो हातमै बोकिराखेर आएको थिएँ।
भावी कार्यक्रमहरू चाहिँ के के छ त यहाँहरूको संस्थाको?
यो चाहिँ
आगामी दिनमा अब के के गर्ने योजना बनाउनु भएको छ त?
त्यो त परिस्थितिले सिकाउँदै जान्छ कति, तर हामीले ज्येष्ठ नागरिकले के चाहिँ गर्न सक्नु, सकेसम्म गर्न सक्ने हो।
होइन, त्यही पनि त ज्येष्ठ नागरिकका हकमा होइन, संस्थाको तर्फबाट
संस्थाको तर्फबाट त्यति बेरै सिकाउला। हिजो त्यही त ज्येष्ठ नागरिक समाजलाई चाहिँ अब सम्मानित गर्नुपर्छ भन्ने सोचो, त्यति बेरै त अब एक किसिम कार्य समिति छ, कार्य समितिले डिसिजन गरेर एक्लै त केही गर्दैनौँ हामी।
गर्दैनौँ। हजुर हजुर
कार्य समितिले के सोध्छ त्यसै अनुसार काम गर्दै जान्छौँ। तर व्यक्तिले यसै गर्छु भन्नु चाहिँ यो गैर जिम्मेवारको कुरा हुन्छ।
हजुर, संस्थाको तर्फबाट हो।
एउटा अध्यक्ष भए पनि म त व्यक्ति न हो।
हजुर हजुर
अब सङ्गठनमा छलफल नभइकन, कमिटीभित्र आफ्नो समितिभित्र छलफल नभइकन यसै गर्छौँ भनेर जानु उपयुक्त हुँदैन।
हजुर, उपयुक्त हुँदैन।
मैले त्यस्तो अनुभव गरेको छु।
हजुर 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 हजुर। संस्थाले केही त्यस्तो वार्षिक क्यालेन्डर बनाएको छैन?
छैन, हाम्रोमा बजेटै छैन त अब के गर्नु।
ए ए, अनि यो स्थानीय सरकारहरूले चाहिँ कस्तो सहयोग गरिराखेको छ त यहाँलाई?
छ, गत साल पनि अब त्यो हामीलाई डुलाउन लाने ओर्ने त्यही स्थानीय निकायले नै गरेको हो।
नगरपालिकाले?
नगरपालिकाकै बजेट होला भन्छौँ, उहाँसँगै भन्छौँ।
हजुर हजुर।
अब अहिले पनि हामी गयौँ, त्यहाँ 1 लाख रुपियाँ छुट्याइदिएको थियो पोहोर राजदेवीलाई। परा चाहिँ त्यहाँका चाहिँ सदस्यहरू एउटा कुरा के अप्ठ्यारो हुँदो रहेछ भने सञ्चार हामीले गर्दाखेरि समग्र रूपमा गर्न सक्दैनछौँ। को को सङ्गठित सदस्यहरू हामीसँग भएका छौँ, घरमा हाम्रो घरमा छिरेका छौँ, त्यसैलाई खोज्ने यो मानव नेचर हुँदो रहेछ क्या, मानव प्रकृति। त्यो प्रकृति अनुसार चाहिँ अब हामीले सबै समेट्न सकेका छैनौँ, समेट्न खोज्दैछौँ। अब हेरौँ कति सफल हुन्छौँ। सफल नभए आगामी आउने समयले त्यो कमिटीले अथवा त्यहाँका संस्था समितिले चाहिँ सङ्गठित गर्दै जान्छ, मान्छेलाई लिँदै जान्छ र यसलाई यो हाम्रो राम्रो हुन्छ। अब यो भवन बनाउने कार्यक्रमहरू पनि स्थान निकाले सोच्ला, यी बुढाहरूलाई हामीले किचकिच गरिरह्यौँ भने यहाँनिर चाहिँ राखौँ त भेला हुने भनेर ठाउँ सोच्ला, हामी त्यसै अनुसार चल्छौँ। अब हामी व्यक्तिले त के गर्न सक्छौँ, के नकिने व्यक्तिले गर्दा 2-4-5 हजार लु है, यहाँ यो संस्था निर्माण गर्नका लागि विभिन्न अपेक्षा गऱ्यो भने 5,000 व्यक्तिबाट त्यहाँबाट के सक्छ त व्यक्तिले? व्यक्तिसँग धेरै अपेक्षा पनि गर्नु हुँदैन। व्यक्तिले त आफ्नै किसिमले चलिरहेको छ, संस्थै लाग्नुपर्छ नि, त्यहाँ राज्य लाग्नुपर्छ त। राज्य चाहिँ ज्येष्ठ नागरिक समाज, ज्येष्ठ नागरिक मन्त्रालय भनेछ, मन्त्रालयले नि त हामीलाई त्यस किसिमको सहयोग गर्नुपर्छ नि त, नभए त्यो मन्त्रालय किन चाहियो त, होइन?
हजुर।
र त्यसले हेर्ला र गर्ला।
यहाँहरूले पनि त घचघच्याउनु पर्यो नि त।
त घचघच्याउन दिमागले भ्याएसम्म गऱ्यौँ, नभए त्यहाँ छ भनेपछि खोज्नु पनि पर्छ संस्थाले, किनभने उसका मातहतका हाम्रा संस्था भएपछि त आफ्नो संस्थालाई कसरी सक्रिय गराउनुपर्छ भने राज्यले लाग्नु पर्दैन।
हजुर, पर्छ। यो ज्येष्ठ नागरिक अभियानमा चाहिँ यहाँ कहिलेदेखि लाग्नुभयो?
र ज्येष्ठ नागरिक अभियान 60 वर्ष जब रिटायर भयो, 60 वर्षपछि ज्येष्ठ नागरिक मन्त्रालय भन्ने कुरो भयो, त्यति बेलै लड्यौँ।
हजुर।
त्यो जनमत, त्यो 65-63को जनआन्दोलनमा होइन, यो बुढापाका मान्छेहरूले पनि अलिकति हैँस गर्नुपर्दछ हौ भन्ने लाग्यो, हामी लागेको लागि भयो, त्यसरी गयौँ हो।
ज्येष्ठ नागरिकहरूको अपेक्षा चाहिँ के हुँदो रहेछ?
ऐ नानी हो, तिमीहरू होसले काम गर है, जोसले मात्रै चाहिँ हुँदैन है भनिलान्छौँ नि हामी, होसले गर।
हजुर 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 हजुर
र जस्तै अप्ठ्यारोमा नि आफूलाई जोगाउनु चाहिँ मुख्य कुराहरू चाहिँ जोसले हुँदैन, आफूलाई चाहिँ सम्हालेर आफूलाई जोगाएर मात्रै त्यहाँ गर है जुन काम गर्दाखेरि, किनभने तिमीहरू आफै रहेनौ भने त के के अर्थ हुन्छ त भनेर यसरी नै सरसल्लाह गऱ्यौँ।
हजुर।
हामी सङ्गठित भएर बस्नुपर्छ, इन्टरेक्सन गर्नुपर्छ, आयो छलफल गर्नुपर्छ, त्यही नै भनेर हामी भगायौँ, त्यति त हो।
यो वर्तमान पुस्ताले चाहिँ ज्येष्ठ नागरिकहरूबाट के सिक्ने?
यस्तो वर्तमान पुस्ताले के सिक्ने भने अब ज्येष्ठ नागरिकहरूमा धेरै अनुभव हुन्छ, त्यो अनुभवहरू लिएर आफ्नो जीवनलाई सकारात्मक ढङ्गले सञ्चालन गर्नका लागि त्यसलाई केही लिनुपर्छ। र समाजमा जो मान्छे पनि बाँचिरह्यो भने ज्येष्ठ नागरिक हुन्छ नै हुन्छ, आफ्नो लागि आफैले बाटो बनाइराख्नु त बच्चैदेखि नै थाहा पाइराख्नुपर्छ नि।
हजुर हजुर हजुर, थाहा पाइरह।
ज्येष्ठ नागरिकसम्म त जो कोही मान्छे पनि बाँचिरह्यो भने ज्येष्ठ नागरिक नभए हुँदै हुँदैन, र त्यो संस्थालाई त जोगाउनु सबले कसरी हो।
हुन्छ। ज्येष्ठ नागरिकहरूको चाहिँ यो समाजप्रतिको अपेक्षा चाहिँ के रहेछ? समाजले यसो गरिदिए हुन्थ्यो हामीलाई, राज्यले यसो गरिदिए हुन्थ्यो भन्ने त्यस्ता अपेक्षा पनि हुन्छ नि।
राज्यले हाम्रो त्यस्तो धेरै त कसले कति राखेको हुन्छ। मेरो विचारमा चाहिँ के हो भने राज्यले आवश्यक सहयोग गर्ने, ज्येष्ठ नागरिकले हैँसले राम्रो कुरा नराम्रो कुरा कसरी सोचेका छन्, के कार्यक्रम ल्याएका छन्, हामीले सहयोग गर्नुपर्छ कि पर्दैन, विवेकपूर्ण सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र किनभने हामीलाई त्यो गर्ने भोलि जुन सङ्घ संस्था हुन् त्यहाँका संस्था सञ्चालक पनि त ज्येष्ठ नागरिक त भरै छोड्छ नि।
भरै छोड्छन्।
अब उनको त्यो भोलि हुने संस्थालाई कसरी जानुपर्छ उनले पनि जान्नुपर्छ नि त, हामीले मात्रै गरेर हुन्छ
हजुर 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 हजुर। अब यहाँले ज्येष्ठ नागरिकहरूसँग निकट रहेर काम गर्नुभयो, आफू पनि ज्येष्ठ नागरिक हुनुहुन्छ। यो ज्येष्ठ नागरिकको उमेर बढ्दै गएपछि के कस्ता किसिमका उहाँहरूमा त्यो बानीको विकास हुँदो रहेछ?
होइन। अब के हुँदो रहेछ भने त्यो मेरो विचारमा नि कति मान्छेहरूले ज्येष्ठ नागरिक जेठो भइसकेपछि त्यो जो झोक्राएर बसेको पनि देखियो।
मेरा कुरा अरूले सुनिदिउन्। हजुर
म ती झोक दिक्क अब म केही गर्न सक्दिनँ भनेर हिंताबोध कहिले गर्नु, उच्च बोध हुनुपर्छ।
हजुर हजुर हजुर
उच्चता बोध भएपछि केही न केही सकारात्मक ऊर्जाहरू हामीसँग उत्पादन हुन्छ, त्यो ऊर्जा भएपछि केही जेसुकै गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर। अनि मेरा कुराहरू सुनिदिउन् भन्ने पनि चाहना ज्येष्ठ नागरिकको हुन्छ नि, होइन?
हुन्छ नि कि होइन? सबै गन्थनहरू त किन सुन्नु पर्यो, आवश्यक जति सुनौँ भन्ने हुन्छ, अपेक्षा हुन्छ, अपेक्षा हुन्छ।
आवश्यक जति त्यो अपेक्षा हुन्छ नि उहाँहरूको, होइन? हजुर।
अनि पछिल्लो पिँढी पछिल्ला युवाहरूले चाहिँ कहिलेकाहीँ अप्ठ्यारो स्थितिमा नजिकै आएर कुरा गर्दै हुन्थ्यो चाहिँ हुँदो रहेछ है।
हो। अनि जस्तो ज्येष्ठ नागरिकहरू भेटघाट गर्ने, यसो साझा चौतारी बनाउने वा कुनै ठाउँलाई एउटा सम्पर्क केन्द्र तोक्ने काम चाहिँ यहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न त?
यस्तो छ, हाम्रो इटली 2 नम्बर वार्ड भौतिक रूपले साह्रै ठुलो फरक छ र एकै ठाउँमा मात्रै ती जम्मा हुन सक्दैनन्, किनभने यो जुरुप नगर पनि छैन, जुरुप छैन।
हजुर हजुर। छैन।
अब माथि शान्तिनगर भन्नेको ठाउँमा त्यहाँ एउटा ग्रुप बसाइ छ, यहाँ राजदेवीका वरिपरि अर्को बसाइ छ र पातला घरहरू छन्, घर गाउँतिर जस्तो नगरभित्रका गाउँ हो, त्यो गाउँलाई चाहिँ दुई तिन ठाउँ बसेर चाहिँ इन्टरेक्सन गर्न, यसो आफ्नो भावना कुराहरू आदान प्रदान गर्न सक्ने व्यवस्था मिलाउन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो धारणा छ।
हजुर, नगरभित्रको गाउँ। हजुर,
अब हेरौँ कति सफल हुन्छ थाहा छैन।
हालखबर पेज मार्फत अन्त्यमा केही भन्न चाहनुहुन्छ केदारप्रसाद नेपालज्यू?
म निश्चय चाहन्छु, किनभने पछिल्लो पिँढीले र सङ्घ संस्थाहरूले यो हाम्रो ज्येष्ठ नागरिक समाजलाई सकारात्मक ढङ्गले पोजिटिभ सहयोग उसको क्षमताले भ्याएसम्म सहयोग गर्दै जाओस् र हामीलाई निस्वार्थ हामी त्यो यसलाई विकसित गर्ने क्रममा लाग्छौँ भन्ने धारणा व्यक्त गर्दछु।
अन्त्यमा अरू केही भन्नुहुन्छ?
अरू अन्त्यमा छैन, अब कति भन्ने, यति भएपछि पुग्छ।
हवस्, धन्यवाद।
ल, धन्यवाद सर।